सर्वोच्च अदालत दुई भागमा विभाजित भएर बन्धक बन्दै आइरहेको छ।
न्यायाधीश हिँडिसके सारे अब स्याल पछि पछि तुलेका छन् यी बाँदरे स्याल, यी कति दिन कुद्छन् हेरिरहँला।
त्यस बेलादेखि नै उन्नत लोकतान्त्रिक पार्टी र स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायीहरूले जसरी यो बारका कारणले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर सर्वोच्च अदालतमा धरना दिँदाखेरि जसरी न्याय सम्पादन हुन सकिरहेको छैन, यसको विरोधमा निरन्तर रूपमा उनीहरूले आफ्नो अभियान सञ्चालन गर्दै आइरहेका छन् भने अहिलेको परिस्थिति यसो कस्तो बन्यो भन्दा बारका कानुन व्यवसायीहरू कालो पट्टी बाँधेर यो जुन अहिलेको जुन गतिरोध छ, प्रधान न्यायाधीशले राजीनामा दिइरहनु भएको छैन, यस विषयको विरोधमा उत्रिरहेका छन् भने अर्का थरीका कानुन व्यवसायीहरू हातमा सेतो पट्टी बाँधेर जसरी यो न्यायालयलाई बन्धक बनाइरहेको छ, यो बन्धक बनाउनु हुँदैन भनेर उनीहरूले आफ्नो अभियान सञ्चालन गरिरहेका छन्।
यो जमातलाई म वृहत बनाएर लैजाने यो अर्गनाइजेसन यो सङ्गठनलाई दिन्छु, जसले देशको लागि, जनताको लागि र हाम्रा आउँदो भविष्य युवा युवतीको लागि काम गर्ने एउटा एजेन्डा बनोस्। यसैले गर्दाखेरि यी अदालतमा पस्न नदिने वकिल मुर्दाबाद, अदालतमा पस्न नदिने वकिल मुर्दाबाद, यी स्थानीय न्यायाधीश मुर्दाबाद, स्थानीय न्यायाधीश मुर्दाबाद। ल यहाँहरूले यी कुराहरू लिएर अब त्यो वकिल र विद्वान न्यायाधीशहरूको हुल होइन, त्यो बाँदरको हुल हो।
आजै पनि आज त्यसकै निरन्तरता स्वरूप उनीहरूले आज पनि यस अभियानलाई निरन्तरता दिइरहेको छ र यस अभियानमा स्वतन्त्र कानुन व्यवसायीका साथसाथै उन्नत लोकतान्त्रिक पार्टीले पनि ऐक्यबद्धता जनाएर यो अभियान चलाइरहेको छ।
हामीलाई अब बाँदरसँग कि गुलेली बोकेरै जानुपर्छ कि अलिक दलको लिएरै जानुपर्छ भन्दै यहाँहरूसँग आज म बाई बाई गर्छु, बिदा लिन्छु। धन्यवाद।
यस अभियानको विषयमा थप जानकारी हामी उन्नत लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य बीपी पौडेलबाट यस अभियानको बारेमा थप जानकारी लिन गइरहेका छौँ।
धन्यवाद दयानाथ दाहालज्यू। उहाँले भनेको एउटा बडो घटनाको उदाहरण दिनुभयो। उहाँले तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो
हजुर नमस्ते।
हजुर नमस्कार, धन्यवाद।
झापामा अलिकति दक्षिण भेगमा त्यहाँ जङ्गलको छेउमा हामी त्यो रहरीहरू गलहरू रोप्थ्यौँ।
जस्तै यो अभियान तपाईँहरूले चलाउनु भएको त झन्डै एक महिना जस्तो नै हुन लागिसक्यो। अब सर्वोच्च अदालत बन्धक भएको पनि त्यति नै समय भइसक्यो, तर तपाईँहरूको यो अभियानले त कुनै पनि असर नगरेको जस्तो देखियो नि त, गतिरोध त जस्ताको तस्तै नै छ।
त्यहाँ बाँदरहरूको हुल आउँथ्यो, एकदम ठुलो हुल भनिरहेको हुन्थ्यो। हाम्रा बाले भन्नुहुन्थ्यो त्यो बाँदरलाई यसरी खेदाएर हुँदैन, बाँदरको मुख्य माउ चिन्नुपर्छ र त्यो माउलाई टाउकामा हानेपछि सबै भाग्छन् भन्नुभयो।
यसको लागि सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। यो केही हदसम्म हाम्रो अभियानले, हाम्रो यो कार्यक्रमले सर्वोच्च अदालतमा असर परेकै छ, परेको पनि छ र पर्नु पनि पर्छ भन्ने हाम्रो माग पनि हो।
अनि बाले त्यसो भन्नुभयो। अनि हामीले लुकेर एक दिन त्यहाँबाट बाँदरको सबै बाँदरहरूको मालिक एउटा बाँदर हुँदो रहेछ, त्यो बाँदर चाहिँ सबैभन्दा पहिला त्यहाँ प्रवेश गर्दो रहेछ र एकछिन रेकी गरेर घुमेर हेरेर अनि बोलाउँदो रहेछ।
किनभने यिनीहरू सबै सेटिङ गरेर आफ्नो आफ्नो चाहिँ स्वार्थमा जसरी लागि परेका छन्, यसको हामीले खुलेर विरोध गरेका अघि यहाँले उद्घोष गर्नुभयो, कति समय पनि भइसक्यो, हाम्रो धेरै लामो समय भयो।
हामीले त्यो बाँदरको रङ चिनेर त्यसलाई टाउकामा ठोकेपछि बाँदरहरू धेरै दिन आएनन्।
लामो समय अन्तर्गत हामीले गरेका केही कामहरूमा हामीले चाहिँ न्यायबन्दी प्रत्यक्षीकरण चाहिँ बन्दी प्रत्यक्षीकरणको लागि चाहिँ त्यो सुनवाई हुनुपर्छ भनेर हामीले सुरुवाती चरणमा हामीले त्यो कार्यक्रम अगाडि बढायौँ।
त्यस कारणले गर्दाखेरि अहिले दयानाथ दाहालले भन्नुभयो त्यो बारमा रहेका ती बाँदरहरूलाई, उहाँले भन्नुभएको ती बाँदरहरूलाई, ती बाँदरको प्रमुख बाँदरलाई, हेड बाँदरलाई, मुख्य बाँदरलाई, हेड बाँदरको टाउकैमा ठोक्नुपर्छ, अनि मात्रै ठिक हुन्छ।
उहाँहरूले हामीले गरेको कार्यक्रमको एउटा यसको असरै भनौँ, त्यसले गर्दाखेरि उहाँले त्यो बन्दी प्रत्यक्ष कार्यको चाहिँ मुद्दा हेर्ने सम्बन्धमा उहाँहरू पुग्नुभयो।
हो कि होइन भन्नुहोस् त? ती वकिलहरू हुन् जसले मुद्दा मामिला गर्नको लागि आफ्नो सुनवाई हुनुपर्छ भनेर अदालत प्रवेश गर्न गइरहेका सेवाग्राहीहरूलाई रोक्छन्।
अर्को कुरो हामीले त्यो पछि पनि उहाँहरूले जुन विभिन्न आन्दोलनहरू घोषणा गर्दै जानुभयो, हामीले के भनेका थियौँ भने हामीले चाहिँ नि यो कानुन एकदम निष्पक्ष कानुन हुनु पर्यो।
के ती वकिलहरू हुन्? ती वकिलहरू होइनन्, तिनीहरू साँच्चै बाँदर हुन्।
प्रधान न्यायाधीशलाई जसरी उहाँहरूले हटाउँदै हुनुहुन्छ, जसरी हटाउने कुरा गर्दै हुनुहुन्छ, हामीले प्रधान न्यायाधीशको सपोर्टमा होइन, हामीले नेपालको संविधान र नेपालको कानुनको हकमा चाहिँ हुने गरी उहाँले गरेका कमी कमजोरी, उहाँले गरेका भ्रष्टहरू, उहाँले गरेका चाहिँ जुन देशमा जुन तरिकाले उहाँले चलिरहनु भएको छ, त्यसको लागि उहाँलाई राजीनामा मात्रै दिएर चाहिँ हुँदैन, उहाँलाई चाहिँ जसरी पनि कारवाही गरेर कारवाही नै गर्नुपर्छ, उहाँलाई नेपालको कानुन अनुसारले कारवाही गर्नुपर्छ भनेर हामीले जसरी उठायौँ।
त्यस कारणले गर्दाखेरि ती बाँदरहरूले के गरिरहेका छन् भने अहिले कुतीको बाटो काशी जानको लागि कुतीको बाटो गइरहेका छन्। काशी इन्डियामा पर्छ, कुती उता चाइनामा तिब्बतमा पर्छ। तिब्बतमा उता जाँदाखेरि कहाँ इन्डियामा पुगिन्छ, काशीमा। त्यस कारणले गर्दा यति बेला बल्ल बल्ल ती बाँदरहरू मध्येमा केही बाँदरहरूले चाहिँ अलिअलि कानुनका केही बुँदाहरू पढेछन्। ती बुँदाहरू पढेर अहिले आएर संसदीय दलहरूमा सांसदहरूलाई चाहिँ उनीहरू घचघच्याउन आएका छन्।
जस्तै एउटा अभियन्ताको हिसाबले जसरी बार अहिले चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजीनामा दिनलाई फोर्स गर्नको लागि जसरी राजनीतिक दलहरूको सहारा माग्दैछ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एउटा अभियन्ताको हिसाबले?
अब तिनीहरूले त्यो ठाउँमा होइन, उनीहरूले संसद भवन घेर्नु पर्दछ। संसद भवन घेरेपछि महाअभियोगको प्रस्ताव हुन्छ र कारवाही हुन्छ। तपाईँहरू बुझ्नुहोस्, प्रधान न्यायाधीशको कारवाही हुनुपर्छ।
यो मैले हाम्रो अभियानले चाहिँ कसरी हेरेको छ भन्दाखेरि यो सबै सेटिङ हो, हामीले पहिल्यैदेखि भनिरहेको छौँ।
त्यो कारवाही अदालतका बाँदरहरूले, कोर्टका बाँदरहरूले, बारका बाँदरहरूले गरेर हुँदैन भनेर दयानाथ दाहाल अगाडि बढिसक्नु भएको छ।
यिनीहरूले चाहिँ आज अब एमाले खायो अथवा यो नभनिरहँ, एउटा आज तैँले खाइस् भोलि अर्को पार्टीले खायो, त्यो गरेर मिले महत्त्वमा यिनीहरूले आज एउटालाई हटाएर भोलि अर्को पार्टीका आउने नै हुन् यिनीहरू।
म यसै क्रममा सुमन सिंह आजादलाई म दुई चार शब्द बोल्नको लागि अन्तिम वक्ताको रूपमा उहाँभन्दा पछाडि हाम्रा अधिवक्ता सञ्जय राज अधिकारी आउँदै हुनुहुन्छ।
हामीले भन्न खोजेको चाहिँ के हो भने यो हुन हुँदैन है। न्यायालय भनेको हामीले न्याय खोज्न कहाँ जान्छ भन्दाखेरि एउटा न्यायालय हो जहाँनिर सम्पूर्ण जनताको, चाहे त्यो विभिन्न पार्टी, जुनै पार्टीमा, जुनै संस्थामा, जुनै सङ्गठनमा आबद्ध भए पनि ऊ नेपाली हो र उसले नेपाली भएको कारणले गर्दाखेरि उसले न्याय पाउनुपर्छ भन्ने हिसाब किताबले हामीले चाहिँ न्यायालय स्वच्छ हुनुपर्छ।
त्योभन्दा अगाडि आज हामी अब 20 मिनटमा 15 मिनटमा हाम्रो कार्यक्रम सक्नेछौँ। तपाईँहरू धैर्यतापूर्वक बसिराख्नु भएको छ। हामी आइतबारसम्ममा पनि
उहाँले राजीनामा दिएर मात्रै उहाँले सुख पाउनुहुन्न।
विद्या सुन्दर श्रेष्ठले हामीलाई डस्टबिन ल्याएर राखिदिएनन् भने विद्या सुन्दरको घरमा पनि
त्यसो आजदेखिबाट पहिल्यैदेखिबाट आइरहेको के छ भने नेताहरूले पनि भ्रष्टाचार गर्छन्, अर्बौँ रुपियाँ भ्रष्टाचार गर्छन्।
जस्तै तपाईँहरूले बारका पदाधिकारीहरूले अनैतिक काम गरिरहेका छन्, उनीहरूले गैर जिम्मेवार काम गरिरहेका छन् भनिरहँदा तपाईँहरूको यो अभियानमा सहभागी हुनुभएको अनुहारहरू हेर्नुभएको छ, त्यसलाई पनि क्वेसन मार्क उठेको छ नि।
साना साना ती खुर्सानी पटक्का लिएर हामी पड्काउन जानेछौँ। तपाईँहरू जानुहुन्छ कि जानुहुन्न? त्यस कारणले गर्दाखेरि हाम्रो कार्यक्रम तपाईँहरू हेर्नुहोस् त, यी बाँदरहरूको कार्यक्रममा प्रहरीहरूले कोस्ने भ्यान लिएर आएका हुन्छन्।
त्यो यस्तो छ, हामीले उहाँहरूले गरेको अन्याय अत्याचार त हामीसँग पुष्टि नै छ, यो त सबै जनताहरूले बुझेकै कुरा हुन् होइन।
हाम्रो कार्यक्रममा कहीँ त्यस्ता कोस्ने भ्यान लिएर आएका छन्, यी प्रहरीहरूलाई पनि थाहा छ यो समूहको आन्दोलन चाहिँ बडो शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेको छ।
अब हामीले क्वेसन मार्क कुन अर्थमा क्वेसन मार्क लगाउने, हामीले गर्न खोजेका काम के हो, क्वेसन मार्क कुन रूपमा चाहिँ हामीलाई क्वेसन मार्क गर्ने त होइन?
अब तपाईँहरू के गर्नुहोस् भने हाम्रो कार्यक्रम 15 मिनटमा सकिन्छ। कार्यक्रम सकिसकेपछि बडो अनुशासित भएर
त्यो पनि एउटा पाटो भयो कि हामीले
होइन, तपाईँहरूको अभियान त फन्डिङबाट चल्यो, कसैको इसारामा चल्यो भन्ने छ नि।
तपाईँहरूले आफ्ना झन्डाहरू फेरि सुरक्षित राख्नुहुनेछ, ब्यानरहरू सुरक्षित राख्नुहुनेछ।
कसरी चल्छ अभियान, कुन इसारामा चलेछ?
यी पर्चाहरूलाई सुरक्षित तरिकाले एउटा डस्टबिन राखिएको छ, त्यहाँ फोहोर फाल्ने एउटा कार्टुन।
हामीले त हाम्रो देशको कानुन चाहिँ नि सही तरिकाले चल्नुपर्छ भनेर हामी एउटा नागरिकको हिसाबले नागरिकको आवाज बोल्दैछौँ।
विद्या सुन्दरले त ल्याएनन्, हामीले चाहिँ ल्याएका छौँ। त्यसमा जम्मालाई यो तपाईँहरूले राखिदिनु होला।
मैले त्यहाँनिर चाहिँ मेरै पार्टी हो, मेरो पार्टी चाहिँ यस्तो, मेरो पार्टी मात्रै राम्रो हो, मेरो पार्टीको हुनुपर्छ भन्ने कुरो।
म सुमन सिंह आजादलाई यहाँहरू समक्ष दुई चारवटा नारासहित अन्तिम वक्ताको रूपमा
यहाँ चाहिँ पार्टीले गर्दा सबै बिगारे, अब यो चाहिँ हुन हुँदैन है।
जस्तै अब भनिदिनुहोस् न त, यो समग्र गतिरोध फुकाउने उपाय चाहिँ के हुन सक्छ?
सञ्जय राज अधिकारीलाई बोलाउँदछु।
यसको उपाय भनेको एउटै मात्रै उपाय के छ भने कानुनी रूपमा जाने, कानुनको सबै सम्पूर्ण कानुन कर्मीहरू जो पनि हुनुहुन्छ उहाँहरू बसेर छलफल गर्ने, जुन कानुनमा लेखिएको छ, जस्तो अहिले चाहिँ चोलेन्द्र शमशेरलाई चाहिँ हटाउनु पर्छ, राजीनामा चाहिन्छ भनेर भन्नुभएको छ भने त्यो राजीनामाको कुनै प्रक्रिया नै छैन के, कानुनमै छैन त्यो कुरो।
साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँ वकिल साहबहरू यहाँ उपस्थित हुनुभएको छ। सुरुदेखि अहिलेसम्म यहाँ यो आन्दोलनको सुरुवात भएदेखि अहिलेसम्मको वकिल साहबहरू हुनुहुन्छ, उहाँ वकिल साहबहरू र सर्वप्रथम म यहाँ अगाडि जो हुनुहुन्छ पीडितका मान्यजन, हाम्रा पीडितका चाहिने भान्जा भान्जी भाइ भतिजाहरू यहाँ हुनुहुन्छ।
किनभने भ्रष्टाचार गर्ने अर्बौँ रुपियाँ, 1 लाख रुपियाँ, 2 लाख रुपियाँ घुसले के अरे फाइन तिरेर चाहिँ ऊ चाहिँ निक्लिने, त्यो त त्यो अन्त्य हुनुपर्छ।
सुरुदेखि अहिलेसम्म उहाँहरू हुनुहुन्छ, यहाँ हाम्रो अगाडि हुनुहुन्छ। आन्दोलनको उहाँले सुरुदेखि अहिलेसम्म साथ दिइराख्नु भएको छ। उहाँ पीडितका जो 77 जिल्लाबाट आउनुभएका पीडितका आफन्तजन हुनुहुन्छ, भाइ भतिजा, छोरा बुहारी, भान्जा भान्जी, नाति नातिनीहरू हुनुहुन्छ, नाति नातिनाहरू, उहाँलाई म सम्मान गर्न चाहन्छु।
कानुनी रूपमा जानु पर्यो नि। अब कानुनमा जे छ कानुनी रूपमा जानु पर्यो, जसरी उहाँलाई हटाउनै पर्छ। अब कुन तरिकाले जाने त, तर जुन तरिकाले गए पनि, जुन एङ्गलबाट गए पनि कानुन रूपमा जानुपर्छ भन्ने हाम्रो माग हो।
साथीहरू, अब यो
हस्, धन्यवाद। एलिजा, हामीले देखिरहेका छौँ जसरी न्यायालय दुई भागमा विभाजित छ, यसले गर्दाखेरि मारमा आम सर्वसाधारण परिरहेका छन्।
त्यो न्यायाधीशहरू जुन काममा बसेका छन् नि, नालायकहरू काम गरेका छैनन्, तिनीहरूले चिया खाँदै बस्दै गरेका छन्। सुन्नुभयो नि, चिया खाँदै।